शरीरका भित्री अङ्गहरूको खराबीमा रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणालीलाई रोग प्रतिरोधात्मक क्षमता भनिन्छ। रोग प्रतिरोधात्मक क्षमताले हाम्रो शरीरमा सम्भावित रोगको संक्रमणबाट रक्षा गर्छ। रक्त सञ्चार बढाउनाले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि हुन्छ। हरेक जीवित मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता नामको यस्तो संयन्त्र हुन्छ जसले ब्याक्टेरिया र भाइरस आदिबाट शरीरलाई टाढा राख्दछ। जब मानिस मर्छ तब उसको रोग प्रतिरोधात्मक क्षमता नष्ट हुन्छ। औषधि खाएर मात्रै सबै रोगबाट छुटकारा पाइँदैन। यी त कृत्रिम विधिहरू हुन्। प्राकृतिक विधिबाट रोग मुक्त जीवन पाउनका लागि शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्छ। रोग प्रतिरोधात्मक क्षमता बढ्नु भनेको हाम्रो शरीरमा विभिन्न रोगहरू लाग्न नदिनु हो। यदि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ भने हामीलाई विभिन्न खालका रोगहरूले सजिलैसँग असर गर्दछन्। त्यसैले हामीले हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन नदिनका लागि दैनिक खानपान र जीवनशैलीमा धेरै ध्यान पुर्याउनु पर्दछ। रोग प्रतिरोधात्मक क्षमता बलियो नहोउन्जेलसम्म हाम्रो शरीरको विकास राम्रोसँग हुन सक्दैन। शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने मानिसलाई रुगाखोकी लगायतका जुनसुकै रोगले पनि चाँडै आक्रमण गर्न सक्दछ। रोग प्रतिरोधात्मक क्षमता बलियो भयो भने हत्तपत्त कुनै कीटाणुले आक्रमण गर्न सक्दैन। शरीरको रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन यी तरिकाहरू अपनाउनु पर्दछ। तरिका नम्बर 1, आजको व्यस्त मानव जीवन शैलीले गर्दा मानिसलाई बाहिर एकैछिन निस्कने फुर्सदै छैन। यस्तो बानीले शरीरको रक्त सञ्चारमा कमी आउँछ। त्यसैले साँझ अथवा बिहान फुर्सद निकालेर अनिवार्य हिँड्नु अथवा दौड्नु आवश्यक छ। यसले शरीरलाई स्फूर्त बनाउँछ र शरीरमा रक्त सञ्चार राम्ररी गर्दछ। तरिका नम्बर 2, योग र प्राणायाम। योग र प्राणायामले शरीरलाई स्वस्थ राख्न र रोगबाट बचाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तर योग तथा प्राणायाम गर्दा कोही जानकार व्यक्तिसँग सिकेर मात्र नियमित अभ्यास गर्नु आवश्यक छ। यसले रक्त सञ्चार राम्रो हुनुका साथै रोग प्रतिरोधात्मक क्षमतामा पनि राम्रो विकास गर्दछ। तरिका नम्बर 3, खानपान। मानिसको खानपानसँग स्वास्थ्यको सोझो सम्बन्ध हुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सन्तुलित र पोषिलो खानेकुरा खान आवश्यक छ। दिनभरको खानामा सकेसम्म सबै किसिमको पोषक तत्त्व सामेल हुन आवश्यक छ। हरियो र ताजा खानेकुरालाई प्राथमिकता दिनुपर्दछ। अङ्कुरित अन्न, फलफुल, सलाद र जुसको नियमित सेवन गर्नुपर्दछ। तरिका नम्बर 4, पौडी। पौडीलाई व्यायामको राजा नै मानिन्छ। पौडीले सम्पूर्ण शरीर नै सञ्चालन हुनुका साथै रक्त सञ्चार राम्ररी हुन्छ। यसले शरीरलाई तन्दुरुस्त राख्नुका साथै मस्तिष्कलाई पनि ताजा बनाउँछ। तरिका नम्बर 5, सक्रिय जीवनशैली। बिहान उठेपछि योग, प्राणायाम, व्यायामबाट शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ। यी क्रियाले शरीर लचिलो, स्फूर्तिलो र बलियो हुन्छ। रक्त प्रवाह र श्वास प्रश्वास प्रक्रिया राम्रो हुन्छ। शरीरका भित्री अङ्गहरूको व्यायाम हुन्छ र मन शान्त हुन्छ। तरिका नम्बर 6, साइक्लिङ। साइक्लिङले रक्त सञ्चार बढाउँछ। यसले खुट्टाको मांसपेशीलाई पनि कसिलो बनाउँछ। जसले कसरतमा त्यति ध्यान दिँदैनन् तिनीहरूको लागि यो राम्रो कसरत हुन सक्दछ। हाम्रो शरीरमा रक्त सञ्चार राम्ररी भएमा रोग प्रतिरोधात्मक क्षमता आफै बढ्दछ। तरिका नम्बर 7, सकारात्मक मुड। तपाईको मुडले पनि तपाईको स्वास्थ्यमा प्रत्यक्ष असर गर्दछ। तपाई जति नै धेरै सम्पन्न, जति धेरै उमङ्गित, जति धेरै सकारात्मक हुनुहुन्छ, शरीर उति नै राम्रो हुन्छ। उदास, निराश, गम्भीर व्यक्तिहरू रोगको चपेटामा पर्दछन्। त्यसैले जति धेरै मिजासिलो, जति धेरै खुसी, उति नै रोग प्रतिरोधात्मक क्षमता पनि बढ्दछ। तरिका नम्बर 8, मसाज। शरीरको मालिस गर्नाले पनि रक्त सञ्चार राम्रो हुन्छ। मसाज गर्नाले शरीरमा स्फूर्ति र ताजापनको महसुस हुन्छ। यसले शरीरको थकान र तनावलाई हटाउन सहयोग गर्छ। तरिका नम्बर 9, तुलसीको सेवन। तुलसीको बिरुवामा पाइने शक्तिले रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। तुलसी प्राकृतिक एन्टिबायोटिक हो। हरेक दिन बिहान 3 वा 4 वटा तुलसीको पात सेवन गर्नाले शरीरलाई फाइदा हुन्छ। तरिका नम्बर 10, खुट्टालाई माथि उठाउनु। खुट्टालाई माथि उठाउनाले रक्त सञ्चार राम्ररी हुन्छ। यसले खुट्टाको दुखाइ हटाउनुका साथै शरीरलाई पनि आराम दिन्छ। कतिपय नियमित कसरत गरिरहने मानिसहरू टाउको तल र खुट्टा माथि राखेर शीर्षासन गर्ने गर्दछन्। यो रक्त सञ्चारको लागि निकै राम्रो आसन हो। तरिका नम्बर 11, तरल पदार्थ। शरीरलाई तरल पदार्थको आवश्यकता हुन्छ। मानिसले खाने ठोस पदार्थको 3 गुणा बढी तरल पदार्थ सेवन गर्नुपर्दछ। तरल पदार्थमा सादा पानी सही हुन्छ। दिनभरमा कम्तीमा 2 वा 3 लिटर पानीका साथै जुस र सुप पिउनु पर्दछ। तरिका नम्बर 12, शारीरिक सफाई। रोग प्रतिरोधात्मक क्षमता बढाउन शारीरिक सफाई पनि उत्तिकै आवश्यक हुन्छ। सकेसम्म प्रत्येक दिन बिहान चिसो पानीले नुहाउनु पर्दछ। नुहाउँदा टाउकोबाट सुरु गर्नु पर्दछ। यसका साथै मनलाई शान्त र आनन्दित तुल्याउनु पर्दछ। मनको शान्तिका लागि प्राणायाम, ध्यान जस्ता विधि सर्वोत्तम हुन्छन्। सकारात्मक सोच चिन्तनले पनि रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्दछ। तरिका नम्बर 13, पानी। प्रशस्त मात्रामा पानी पिउनाले शरीरमा जम्मा भएको सबै प्रकारको विषालु पदार्थ बाहिर निस्किन्छ र यसले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। सामान्य तापक्रम भएको पानी अथवा मनतातो पानी स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। फ्रिजको पानीले भने स्वास्थ्यलाई हानि गर्ने हुनाले यसको प्रयोग नगर्नु नै राम्रो हुन्छ। तरिका नम्बर 14, हँसाई। हाँस्नाले पनि शरीरमा भएका धेरै कोशिकाहरू खुल्छन् र रक्त सञ्चार राम्ररी हुन्छ। यसले शरीरमा अक्सिजन पनि प्रशस्त मात्रामा पुर्याउँछ। तनाव मुक्त भएर हाँस्नाले शरीरको प्रतिरोधात्मक क्षमता बढ्न निकै सहयोग पुग्दछ। दर्शकवृन्द, तपाईलाई यो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।